जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी कार्यालय सहयोगीको बेरिङ फिजिकल सम्बन्धी नोटिस आएको छ। यहाँ हेर्नु, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ सूचना, सूचना, सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी कार्यालय सहयोगी भान्से र कुचीकार पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर यति र विज्ञापन नम्बर यति मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापन अनुसार दरखास्त दिएका उम्मेदवारहरूको देहाय बमोजिमका परीक्षा केन्द्रहरूमा निम्न तालिका अनुसार प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले सकलै नागरिकताको प्रमाणपत्र र सम्बन्धित कार्यालयबाट उपलब्ध गराइएको प्रवेश पत्र साथमा लिई परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगावै तोकिएको स्थानमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट 8 बजे प्रकाशन गरिने र उत्तीर्ण हुने उम्मेदवारहरूको नतिजा प्रकाशन भएकै दिन विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धित परीक्षा केन्द्रमा सञ्चालन हुने व्यवहार समेत सूचित गरिन्छ। तपाईहरु यदि बेरिङ र फिजिकल पास भयो भने त्यसको भोलिपल्ट तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। आज जस्तै अब आज तपाईहरु बेरिङ फिजिकल पास भयो र भोलि तपाईहरु के हुन्छ, मेडिकल हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण। परीक्षामा सहभागी हुन सहज हुने पोसाक half pant, T shirt, track suit, sports shoes आदि लगाएर तपाईहरुलाई जानुपर्छ बेरिङ फिजिकलमा। अब यहाँ हेर्नु तपाईहरु कुन कुन प्रदेशबाट फर्म भर्नुभएको छ, तपाईहरु कुन प्रदेशबाट फर्म भर्नुभएको छ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ सबैभन्दा पहिला परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, पहिलो सिफ्ट र दोस्रो सिफ्ट रहेको छ। यहाँ परीक्षा सञ्चालन हुने मिति 2081 साल 12 महिना 4 गते। कहिलेदेखि? 4 गतेदेखि तपाईहरुको परीक्षा सञ्चालन हुन गइरहेको छ। बेरिङ र फिजिकल यहाँ रहेको छ 2081 12 महिना 4 गते सोमबार रहेको छ। अब दर्ता नम्बर यहाँ रहेको छ। दर्ता नम्बर 1 देखि 200 सम्मको हुन्छ। कहिले? 2081 12 महिना 4 गते बिहान 7 बजेदेखि। यहाँ रहेको छ बिहान कति? 7 बजेदेखि। र 201 देखि 6007 सम्म कहिले हुन्छ? 2081 12 महिना 4 गते दिउँसो यहाँ 1 बजे रहेको छ। यहाँ दोस्रो सिफ्टमा 1 बजे तपाईहरुको हुन्छ 201 देखि र 6007 सम्म। अब यहाँ 2 नम्बरमा रहेको छ 2081 12 महिना 5 गते मङ्गलबार 6008 देखि 6006 सम्म हुन्छ 7 बजे। यो भइहाल्यो कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको। अब यहाँ परीक्षा केन्द्र मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी रहेको छ। यहाँ हेर्नु, परीक्षा सञ्चालन हुने मिति 2081 12 महिना 4 गते सोमबारदेखि पहिलो सिफ्ट 7 बजेदेखि र दोस्रो सिफ्ट 1 बजेदेखि। दर्ता नम्बर 8501 देखि 8700 सम्म हुन्छ 7 बजे। दर्ता नम्बर 8701 देखि यहाँ रहेको छ 12003 सम्म कहिले हुन्छ? 1 बजेदेखि हुन्छ, दोस्रो सिफ्टमा हुन्छ 4 गते नै दोस्रो सिफ्टमा। त्यसै गरी 2081 12 महिना 5 गतेदेखि यहाँ हुन्छ 12004 देखि 13042 सम्म बिहानको 7 बजे र 13043 देखि 13578 सम्म हुन्छ 1 बजेदेखि। अब परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको रहेको छ। यहाँ परीक्षा सञ्चालन हुने मिति 2081 12 महिना 4 गते सोमबार। यहाँ रहेको छ दर्ता नम्बर पहिलो सिफ्ट हुन्छ 7 बजेदेखि 14001 देखि 17543 सम्म हुन्छ 7 बजे र 1 बजे हुन्छ 17544 देखि 17580 सम्म। परीक्षा केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा पहिलो सिफ्ट 7 बजेदेखि यहाँ रहेको छ 2081 12 महिना 4 गते देखि यहाँ रहेको छ 18001 देखि 24303 सम्म रहेको छ। पहिलो सिफ्ट मात्र रहेको छ गण्डकी प्रदेशमा। परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र यहाँ रहेको छ। परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटबल रहेको छ। परीक्षा सञ्चालन हुने मिति 2081 12 महिना 4 गते सोमबारदेखि पहिलो सिफ्ट 7 बजेदेखि दर्ता नम्बर 24501 देखि दर्ता नम्बर 24700 सम्म र यहाँ रहेको छ दोस्रो सिफ्टमा 1 बजेदेखि यहाँ 24701 देखि 29011 सम्म रहेको छ र 5 गते 29012 देखि 30542 सम्म रहेको छ। तपाईँहरू यहाँ हेर्नु। परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र वीरेन्द्रनगर रहेको छ सुर्खेत। यहाँ हेर्नु, 4 गते हुन्छ दर्ता नम्बर 31001 देखि 31250 सम्म 7 बजे पहिलो सिफ्टमा र 31251 देखि 37007 सम्म रहेको छ दोस्रो सिफ्टमा 1 बजेदेखि।
त्यसै गरी 5 गते हुन्छ 37,008देखि 38,695सम्म 7 बजेदेखि र 38,696देखि 38,823देखि हुन्छ 1 बजेदेखि दोस्रो सिफ्टमा। परीक्षा केन्द्र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल रहेको छ। यहाँ हेर्नु दिपायल, यहाँ दिपायलको 2081 12 महिना 4 गतेदेखि सञ्चालन हुन गइरहेको छ। कुन दिन? सोमबार रहेको छ। पहिलो सिफ्ट रहेको छ 7 बजेदेखि दर्ता नम्बर 40,001देखि 44,505सम्म र 1 बजेदेखि हुन्छ दर्ता नम्बर 44,506देखि 45,618सम्म। यहाँ परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँको परीक्षा सञ्चालन हुने मिति यहाँ रहेको छ सोमबारदेखि। पहिलो सिफ्ट रहेको छ 7 बजेदेखि 46,001देखि 48,666सम्म र दोस्रो सिफ्ट 1 बजेदेखि 48,664देखि 48,866सम्म रहेको छ। त्यसै गरी यहाँ 2 नम्बरमा रहेको छ 5 गते 48,864देखि 51,032सम्म हुन्छ 7 बजे पहिलो सिफ्टमा र 51,033देखि 52,047सम्म हुन्छ 1 बजे दोस्रो सिफ्टमा। तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर मेरो यो भिडियो कमेन्ट बक्समा पठाउनु। म तपाईहरुलाई कमेन्ट मार्फत नै तपाईहरुको परीक्षा कहिले हुन्छ र कुन ठाउँमा हुन्छ म भनिदिन्छु कमेन्ट मार्फत नै। अब यहाँ लास्टमा के भनेको छ यहाँ हेर्नु, यहाँ रहेको छ पुनश्चमा यहाँ हेर्नु, प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने दिन प्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। मिति 2081 11 महिना 15 गते यो सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वित्त विकास महाशाखा भर्ना छनौट शाखा नक्साल काठमाडौँ। फोन नम्बर पनि यहाँ दिएको छ। ल तब तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु। बेरिङ फिजिकलको प्रहरी कार्यालय सहयोगी भान्से र कुशीकारको बेरिङ फिजिकलको नोटिस आइसकेछ। 2081 12 महिना 4 गतेदेखि सञ्चालन हुन गइरहेको छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नेपाल प्रहरी, एपिएफ प्रहरी, एपिएफ सशस्त्र प्रहरी रहेको छ नि, जुन सशस्त्र प्रहरी, नेपाल आर्मी कुनैको नोटिस आयो भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।